समाजसेवी विमला तामाङको 41औं जन्मदिनको अवसरमा काँकरभिट्टा भेट्रान फुटबल क्लबले नयाँ वर्षको अवसरमा आज नयाँ वर्ष भेट्रान रोड सेस प्रतियोगिता 2082 को आयोजना गरेको छ। खेलकुद र सेवामा योगदान, प्रत्येक पाइलामा भेट्रान भन्ने नाराका साथ काँकरभिट्टा भेट्रान फुटबल क्लबले आयोजना गरेको उक्त रोड सेस प्रतियोगितामा प्रथम हुनेलाई रु 30,000, दोस्रो र तेस्रो हुनेलाई क्रमशः 20 र 10,000, सान्त्वना हुनेहरूलाई जनै 1,000का दरले 7 जनालाई पुरस्कृत गरेको छ। र उक्त प्रतियोगिता काँकरभिट्टादेखि सतीगट्टासम्म सतीगट्टा मार्गमा 4 किलोमिटर दौडको आयोजना गरी उक्त प्रतियोगिता सम्पन्न गरेको छ। काँकरभिट्टा भेट्रान फुटबल क्लबका अध्यक्ष गङ्गालाल गुरुङको अध्यक्षतामा भएको पुरस्कार वितरण कार्यक्रमको सञ्चालन कर्ण थापा मगरले गर्नुभएको।
मंगलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र आजको यस काँकरभिट्टा भेट्रान फुटबल क्लबको आयोजनामा खेलकुद र सेवामा योगदान, प्रत्येक पाइलामा भेटरानलाई सम्मान भन्ने मूल नाराका साथ हाम्रा यस क्लबका भेट्रान क्लबका सदस्य सती तामाङका श्रीमती विमला तामाङको 41औं जन्म जयन्तीमा हामीले आज रोड रेस कार्यक्रम राखेको यहाँहरू समक्ष जानकारी नै छ। र दशौं स्थानसम्म सफल हुने खेलाडीलाई यस मञ्चमा बसिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। र अब भने हामी 9 स्थान हासिल गर्न सफल हुने ट्याग नम्बर 1037 का सीताराम आचार्यज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र यस पुरस्कारलाई वितरण गरिदिनु हुन म संयुक्त रूपमा काँकरभिट्टा भेट्रान फुटबल क्लबका सल्लाहकार सदस्य जगत गुरुङ र आदिवासी जनजाति महासङ्घ मेचीनगरका अध्यक्ष रामबहादुर वाइवा तामाङज्यूलाई म हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आठौँ स्थान प्राप्त गर्ने खेलाडीलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँ हुनुहुन्छ अभिनारायण अधिकारीज्यू। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उक्त पुरस्कार वितरण गरिदिनु हुन म श्री राजु महर्जनज्यू, राजकुमार श्रेष्ठज्यू र जगत गुरुङज्यूलाई म संयुक्त रूपमा पुरस्कार वितरण गरिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। र अब भने छैटौँ स्थान हासिल गर्न सफल हुने खेलाडी हुनुहुन्छ लक्ष्मण अधिकारी, ट्याग नम्बर 1099। उक्त पुरस्कार वितरण गरिदिनु हुन म सल्लाहकार सदस्य मेदनी खरेलज्यू र दिलीप सुवेदीज्यूलाई म सादर आमन्त्रण गर्न चाहन्छु। अब भने पाँचौँ स्थान हासिल गर्न सफल हुने खेलाडी हुनुहुन्छ मङ्गल तामाङ, ट्याग नम्बर 1018 र उक्त पुरस्कार वितरण गरिदिनु हुन म केवलराम राईज्यू र भेट्रान फुटबल क्लबका अध्यक्षज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु। र चौथो स्थान हासिल गर्न सफल हुने खेलाडी हुनुहुन्छ ट्याग नम्बर 1089 विजय कुमार राई। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उक्त पुरस्कार वितरण गरिदिनु हुन यस कार्यक्रमका प्रायोजक तथा प्रायोजक विमला तामाङज्यू र प्रमुख अतिथि र अध्यक्षज्यूलाई म विनम्र सादर अनुरोध गर्न चाहन्छु। र दशौंदेखि चौथो स्थानसम्म हासिल गर्न सफल हुने महानुभावहरूलाई सान्त्वना रूपमा नगद रु 1000 राशिको पुरस्कार राखेको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र अब भने तेस्रो स्थान हासिल गर्न सफल हुने खेलाडी हुनुहुन्छ ट्याग नम्बर 1085 रेवत बहादुर दाहाल। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र र तेस्रो स्थान हासिल सफल गर्ने खेलाडीले प्राप्त गर्नुहुनेछ नगद रु 10,000 र उक्त पुरस्कारलाई वितरण गरिदिनु हुन अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विमला तामाङज्यूलाई म सादर आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी दोस्रो स्थान हासिल गर्न सफल हुने खेलाडी हुनुहुन्छ ट्याग नम्बर 1087 धर्म महर्जन र उक्त पुरस्कार वितरण गरिदिनु हुन म प्रमुख अतिथिज्यू, अध्यक्षज्यू र विमला तामाङज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु। म तेस्रो स्थान हासिल गर्न सफल हुने खेलाडी रेवत बहादुर दाहालज्यूलाई फेरि म यहाँ स्टेजको अगाडि निम्ताउन चाहन्छु। र अब भने आजको यस दौड रेस कार्यक्रमको प्रथम स्थान हासिल गर्न सफल हुने खेलाडी नगद रु उहाँले 12 मिनट 72 सेकेन्डमा पार गरिसक्नु भएको थियो र उहाँ हुनुहुन्छ ट्याग नम्बर 1083 होमलाल श्रेष्ठज्यू र उक्त पुरस्कार वितरण गरिदिनु हुन म संयुक्त रूपमा प्रमुख अतिथि अध्यक्षज्यू र विमला तामाङज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु। प्रथम पुरस्कार नगद रु 30,000, दोस्रो 20,000 र तेस्रो 10,000 र चौथोदेखि दसौँसम्म सान्त्वना नगद रु 1000को राशि रहेको पनि म सम्पूर्णमा जानकारी गराउन चाहन्छु।